आज हामी यो थाप्लेको जुरामा आइएको थियो र त्यसपछि हामीले केही भिडियोहरू पनि बनाइयो। त्यसपछि हामी दुईजना चाहिँ दाजुभाइहरू यो शान्त मन भएको बेलामा देशको विषयमा पनि केही चिन्तन गर्दै अगाडि हिँड्ने हामीले चाहिँ एउटा यहाँ योजना बनाएका छौँ। दाइ नमस्कार है।
नमस्कार।
ल अब हामी केही गफ गर्दै होइन अगाडि बाटो पनि काट्दै जाऊँ, केही कुराहरू देशको विषयमा र अहिलेको समसामयिक विषयमा छलफल पनि गर्दै जाऊँ है। ल हिँडौँ है त एकछिन। ल आउनुहोस्। ल अब हामी अब हिमालहरू देखिन्छ होइन।
हिमाल लगायत सबै देखाउने क्या।
अब एकछिन हामी घुमफिर पनि गऱ्यौँ होइन। अब मैले हजुरलाई चाहिँ के सोधेँ भने, किनभने तपाईँ राजनीतिक विश्लेषक पनि हो होइन, अब धेरै कुराहरू विश्लेषण गर्नुभयो, तपाईँले गरेका कुराहरू ज्योतिषीले जसरी मिले के होइन, ज्योतिषीले चिना चर्कटो हेरेर ग्रह दशा हेरेर मिलाउँछन्। हजुरले यो परिवेश, देशका परिवेश, देशको राजनीतिक पार्टीहरूको परिस्थिति होइन, अहिलेसम्म भएको देशमा भएको विकास, यी कुराहरू तपाईँले व्याख्या गर्दै गर्दै हेर्दै हेर्दै तपाईँले यस्ता धेरै कुराहरू मिलाइसक्नुभयो क्या होइन। अनि त्यस कारणले गर्दाखेरि अबको जुन जेन्जी आन्दोलन भयो नि, आन्दोलनमा धेरै जेन्जीहरू मारिए होइन, त्यो विद्यार्थी भाइ बहिनीहरू त्यो जसले बिचरा बल्ल केही जीवनमा गरौँला केही देखाउँला भन्ने समयमा अब कुनै राजनीतिक पार्टीका घमण्ड दम्भ अपराधी धारणा भएका व्यक्तिहरूले आफ्नो पदको लोभमा, आफ्नो पार्टीको लोभमा होइन, र यो सामाजिक सञ्जालहरू चाहिँ बन्द गरिदिने होइन। अहिले युवाहरूको रोजीरोटी भनेको एउटा सामाजिक सञ्जालै हो, योबाट सबै कुराहरू चल्छ। एउटा विज्ञानको सबभन्दा ठुलो विकासलाई नै चाहिँ रोकिदिन खोज्ने युट्युब, फेसबुक, इन्स्टा, वाट्सएप यस्ता जो अति आवश्यक मान्छेको रगत रगतसँग नसासँग एउटा अफिम जस्तो एउटा चाहिँ नि होइन, मानौँ एउटा नसा जस्तोसँग जोडिएको चिजलाई रोकेर यो ज्यान खाए होइन। अब त्यसपछि फेरि एउटा नयाँ सरकार पनि बन्यो होइन। अब फेरि अहिले के भइराखेको छ भन्दाखेरि यता र माओवादी सिद्धिएर अर्को कुन पार्टी निस्को अरे?
Nepali communist party
Nepali communist party निस्को होइन
एकीकरण भयो अस्ति, समाजवादी पार्टी लगायतका चाहिँ 10 दलसँग
भयो। र अर्को फेरि एमाले छुट्टै छ,
एमाले छुट्टै पार्टी छ, काङ्ग्रेस छुट्टै छ, राप्रपा छुट्टै छ, रासपा छुट्टै छ होइन।
काङ्ग्रेस छुट्टै छ। अब यिनीहरू जुन चाहिँ अस्ति त्यहाँ बिद्रा आश्रम भनेर चाहिँ प्रचण्डले भनेका थिए होइन, अब यिनीहरूले एउटा माहौल ल्याएर फेरि आफै यिनीहरू स्थापित हुन्छन् कि अब नयाँ शक्तिहरू भनौँ न, रासपालाई पनि हामीले नयाँ भन्न मिल्छ, अहिले राप्रपा पनि नयाँ देखिए होइन। यिनीहरू चाहिँ अगाडि आउलान् अब यो जेन्जी सहित क्या। अब कस्तो मान्नुहुन्छ, कसले जित्छ क्या अब? अब त फेरि अर्को लडाइँ भइछ सत्ताको होइन। सत्तामा बस्नको लागि अब एकातिर माओवादी, काङ्ग्रेस, एमाले एउटा पाटो लिएर गहन सबै मिले एकै ठाउँमा होइन। अब एकातिर फेरि अब नयाँ शक्तिको पाटो आछ नि, कसले जित्ला, कसरी जालान्, भोलि के होला, यसो व्याख्या गरिदिनुहोस् त सर।
अब नेपालको राजनीति अहिले हेर्दाखेरि निकै तरल अवस्थामा
हजुर सर।
बगिराखेको जस्तो अवस्था देखिन्छ।
हजुर।
र यसमा अब यी पुराना दलहरूले पनि धेरै लामो समय 2046 सालदेखि 2082 सालसम्म
हजुर।
लगभग चाहिँ 82 कार्तिक 1 कार्तिक गरे भदौ चाहिँ 24 गतेसम्म यिनै पुराना दलहरूले सिटफुट बाहेक धेरै जसो समय यो देशको बागडोर सम्हालेको पाइन्छ।
हजुर सर।
र यो बिचमा अब केही कामै भएन, शून्य नै भयो भनेर त्यसरी त भन्न नमिल्ला होइन, किनभने अब केही हदसम्म केही न केही कुराहरू राम्रो पनि भएछ, सबै कुराहरू अब नराम्रै भयो गर्दै गरेनन् केही पनि भएन भनेर चाहिँ नि भन्नु पनि अलि उपयुक्त म मान्दिनँ।
हो हो।
तर जति हुनपर्ने हो र यो पार्टीहरूले लिएको जुन घोषणापत्र अनुसार जसरी जनताका माझमा गएर नेपाली काङ्ग्रेस, एमाले, माओवादी यिनीहरू त पटक पटक सत्तामा थिए नि, अहिले त माओवादीको पार्टी नै अब नेपाल कम्युनिस्ट पार्टी जाने एकीकृत समाजवादी लगायतका जाने 8-10 दल मिलेर नेपाली कम्युनिस्ट पार्टी को एउटा नयाँ स्वरूपमा गइसक्यो। त्यसो भएर माओवादीको नाम पनि अहिले खासै छैन, तर तत्कालीन माओवादी लगायत धेरै पटक यी दलहरू सत्तामा बसे र जनताले खोजेको आशा अपेक्षा र गर्न खोजेको जुन विकास निर्माण हो त्यो हुन सकेन र थोरै मात्रामा मात्रै भएको पाइन्छ। र धेरै जसो के देखियो त भने देशमा व्यापक रूपमा भ्रष्टाचार, कुशासन होइन, र एउटा चाहिँ देशले लिनुपर्ने जुन गति हो त्यो नलिइकन अनेक ठाउँबाट नेपालको कुना कुनाबाट रोजीरोटीका निम्ति विदेशतिर जान पर्ने, विदेशको चाहिँ भूमिमा अब रगतको खोलो बगाउनु पर्ने अवस्था पनि के भयो भने यिनै दलहरूबाट सिर्जना भएको पाइयो।
हजुर भएको
र त्यसैको फलस्वरूप अब यो सामाजिक सञ्जाल पनि के भयो त भने हामीलाई धेरै विरोध भयो, हाम्रो बारेमा टिका टिप्पणी भयो सामाजिक सञ्जाल मार्फत। यो सामाजिक सञ्जाललाई बन्द गर्नुपर्छ भन्ने उद्देश्यले तत्कालीन केपी सरकारले जुन यो सामाजिक सञ्जालको चाहिँ 26वटा थियो नि होइन, अब त्यो इन्स्टाग्राम, फेसबुक, युट्युब, भाइबर लगायतका विभिन्न किसिमका चाहिँ यी सबै बन्द गर्ने चाहिँ जुन उद्देश्य लियो।
बदमासहरू आफ्नो शक्ति छ भन्दैमा युट्युब, ट्विटर, एक्स,
र यसैबाट पनि के भयो त भने धेरै युवाहरूको रोजीरोटी चलेको थियो एउटा कुरो। दोस्रो कुरो अब यो सामाजिक
मान्छे लाखौँ अरबौँ कन्टेन्ट होइन त्यसमा क्रिएट गरेको हुन्छ क्या,
सञ्जाल भनेको त फेरि अहिले त के भयो भने यति ठुलो पावर हो कि अब विश्वमै अब यो कहाँ के भइराखेको छ भनेर चाहिँ हेर्नलाई बुझ्नका लागि पनि यही सामाजिक सञ्जाल नै प्रयोग भएको छ।
मान्छेको व्यापार व्यवसाय सबै त्यसमा भन्ने कुरो हो क्या। यो महासागर हो, महासागरलाई रोक्न खोजेर हुन्छ
र यस्तो महासागरलाई बन्द गर्नका लागि चाहिँ केपी सरकार चाहिँ जुन उत्रो, त्यसैको फलस्वरूप यो जेन्जी जुन हाम्रो भाइ बहिनीहरू यसको चाहिँ विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा जुन एउटा आवाज बुलन्द भयो भदौ 23 र 24 गते, र त्यहाँ लगभग 76 जना चाहिँ एउटा चाहिँ भर्खरका युवाहरूले चाहिँ ज्यान गुमाउनु पर्यो होइन।
तात्तियो धेरै
यो एउटा चाहिँ नेपालको इतिहासमा एक दुई दिनमा अथवा 24 घन्टाभित्र यति ठुलो चाहिँ मात्रामा मान्छेले रगत बगाएको यो पहिलो अवसर नै हुनसक्छ।
क्षति
र अझै पनि यी दलका नेताहरूलाई यो सम्बन्धी कुनै किसिमको पछुतो छैन।
छैन है, छैन होइन
र मैले यो ठुला नेताहरूबाट कसैले पनि हामीले यो गल्ती गऱ्यौँ, यो हाम्रै कारणले गर्दाखेरि यस्तो किसिमको चाहिँ अवस्था आयो र हाम्रै कारणले गर्दा हामी सरकारको अथवा सत्ताबाट चाहिँ विस्थापित हुन पुग्यौँ भनेर उनीहरूलाई अझै पनि छैन कि अझै दम्मै देखाइराखेको, घमण्डै देखाइराखेको जस्तो मैले देख्छु। यसरी घमण्ड गर्दै गएर मात्रै देश बन्ने होइन। र अब जनताले चाहिँ के विचार गर्नु पर्यो भने यदि चुनाव भएको खण्डमा चुनाव पनि हुन के हो, अझै पनि अब यिनीहरूको चाहिँ अलिकति डगमग अवस्था चाहिँ देख्छु म। जति चाहिँ छर्लङ्गै अवस्था त मैले मानेको छैन चुनाव होला भनेर, तैपनि 82 साल फाउन चाहिँ 21 गते एउटा संसदको निर्वाचनको तिथिमिति तोकिएको छ। त्यति बेला जनताले एकदम, मैले भनिराखेको छु पटक पटक, एकदमै बुद्धि पुर्याउनु पर्ने त्यो दिन हो।
हो
त्यो दिन अहिले हेर्दा त अब च्याउ उम्रे चाहिँ उदल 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 भनेर चाहिँ विभिन्न दलहरू उम्रिराखेको पनि देखिन्छ।
निस्के
ठुला दलहरूलाई हामी बाहेक अर्को विकल्पै छैन, जति बेला पनि जित्ने हामीले हो।
भने
यहाँ अहिले चाहिँ जो जति उफ्रे पनि अब केही हुनेवाला छैन, हामी बाहेक अर्को विकल्प छैन भन्ने पनि छ। तर यो अवस्थामा जनताले एकदम बुद्धि पुर्याउनु पर्ने छ यो फाउन 21 गते। र 84 सालमा पनि जनताले चाहिँ एकदमै बुद्धि पुर्याउनु पर्ने अवस्था सिर्जना भएको छ। किनकि एकपटक चाहिँ यत्रो विध्वंस मचाएका दलहरूलाई फेरि जनताले नै उनीहरूलाई भोट दिए भने त्यहाँभन्दा नेपाली जनताले दुःख पाउने अवस्था केही पनि आउँदैन मेरो विचारमा।
बर्बाद अब रहँदैन हो,
त्यसो भएर अलिकति जनताले चाहिँ सोच्न पर्ने अवस्था आएको छ है।
सबै खतम भएर जान्छ क्या।
फेरि अहिले सोचेन भने र व्यक्ति राम्रो क्या, यो दलसलको कुरा भन्दा पनि व्यक्ति चाहिँ राम्रो व्यक्तिलाई छनौट गरेर चुनेर पठाउन सकेको खण्डमा फेरि पनि जनताले दुःखै पाउने हो।
हो हो
त्यो कुरालाई साह्रै बुद्धि पुर्याउनु पर्ने अवस्था अहिले आइपुगेको छ। यो चाहिँ ध्यान दिएर जनताले एकदमै चिन्तन मनन गर्नुपर्ने र त्यही अनुसारले भोट हाल्न पर्ने अवस्था देखिन्छ।
एकदम हजुरले चाहिँ त्यो अवस्था देख्नुभयो। त्यहाँ अब बुद्धि पुऱ्याउला, अब जनताले त्यो अनुसार बुद्धि पुऱ्याउलान् कि नपुऱ्याउलान्?
अब पुर्याउन पर्ने हुन्छ। अब यत्रो देख्दा देख्दै पनि, अब जान्दा जान्दै पनि, अब भदौ 23 र 24 गतेको जाने आन्दोलनलाई पनि देखे, त्यहाँ जाने मारिएका मान्छे पनि देखे र यत्रो जाने अब राष्ट्रको जाने जुन सार्वजनिक सम्पत्ति थियो जुन, त्यो पनि ध्वस्त भएको पनि देखेकै कुरो हो कि होइन? यो सबै के हो त भने अहङ्कार, दम्भ, घमण्ड, होइन, भ्रष्टाचार र सबै व्यथितिको कारणले गर्दा नै अब यो राष्ट्रको जाने यत्रो ठुलो सम्पत्ति जाने ध्वस्त हुन पुग्यो। र योबाट जनताले दुःखै पाएका छन्, किनकि कार्यालयका सबै कागजपत्रहरू जलेका छन्, होइन, अदालतका जलेका छन्, अब अख्तियारका जलेका छन्, हरेक ठाउँमा जलेका छन्।
छन्।
र त्यसले गर्दा मान्छेले यी बनाउन पनि अहिले चाहिँ एकदम मालपोत कार्यालयमा त्यस्तै भिड छ होइन, अदालतमा पनि त्यस्तै चाहिँ प्रमाणहरू नष्ट भएछन्। यो सब के हो त भन्दा यही दम्ब र घमण्डका कारणले गर्दा नै यो विध्वंस मचिएको हो। र यसलाई चाहिँ यो देशलाई अलिकति गतिमा लानका लागि यी दलका नेताहरू र सबै सुध्रन पनि आवश्यकता देख्छु मैले त।
हो, यिनीहरू सुध्रेनन् भने अब यी
सुध्रेन भने फेरि पनि अवस्था चाहिँ भयावह भएर जान्छ र शान्ति पनि हुँदैन।
यहाँ क्या जो एक दुईवटा झोले छन् त्यही पार्टीमा बस्छन्, केही छैन होइन। तर अरू सबै त्यो दलभित्र भएका, हामी एमाले थियौँ, हामी काङ्ग्रेस थियौँ, हामी माओवादी थियौँ भन्नेहरू फेरि यो नयाँ पार्टीमा प्रवेश गरेर सबैले बहुमत 80-90% चाहिँ सल्लाह जिताइदिएर होइन, अनि नयाँ चाहिँ एकदम भिजनले गयो हुन्थ्यो नि त होइन। यी भ्रष्टाचारीहरू कति त छन् र यिनलाई जेल कोत्न होइन, 2-4 हजार भ्रष्टाचारी होलान्, अरबौँ लुटेका होलान्, तिनको सबै राष्ट्रियकरण गर्ने हो नि त सम्पत्ति।
हो
तिनले आफ्ना हातमा पैसा भयो, पावर भयो, शक्ति भयो, राजनीति भयो, पदमा भयो, त्यो दुरुपयोग गरेर उनीहरूले के गरे, सबैलाई लुटे, सबैलाई ठगे, सबैलाई भ्रममा पारे। भनेपछि तिनलाई चाहिँ तल आउनु त क्यार्न पर्ने छ। हामीले सबै सत्ता फेरि जसरी अहिले जेन्जीले जिते त्यसरी फेरि चुनावबाट जित्तिन पर्यो भनेपछि त्यहाँभित्रका एमाले काङ्ग्रेस नि बाठा भएर के मेरो देश हो, म जुन पार्टीमा गएँ नि केही फरक पर्दैन, मैले यो बचाउनलाई, ती भ्रष्टाचारी कोत्नलाई म यो एमाले काङ्ग्रेस भन्ने नाम मात्रै हुन्, तर यो एउटा चाहिँ सङ्गठन हामीले यो बनाएको हो देश बनाउनका लागि। तर यो यहाँ बिग्रिसकेपछि नयाँ चाहिँ बिरुवा रोप्नुपर्छ, नयाँ खेती गर्नुपर्छ भनेर त्यो भएको खेतीलाई जोतेर डोजर लाएर अनि अब आएको चाहिँ नयाँ पार्टी छ रासपा भनौँ न, त्यसैलाई सबैले साथ दिएर त्यहीबाट अगाडि बढ्न सकिन्न त।
होइन, अब त्यो मजाले सकिने कुरा हो। तर के छ भने अब यही कुरालाई राम्रो योग्य मान्छे, योग्य दल,
मैले फेरि रासपाको भनेर रासपाको सपोर्ट लिएको होइन क्या, नयाँ तरिकाले जाँदाखेरि 100वटा पार्टी खोलेर नि भएन नि, एउटालाई समातेर त्यसरी जाऊँ न पछारौँ।
योग्य मान्छे भएन, योग्य मान्छे योग्य जाने उसलाई जाने भोट हाल्न पर्यो र चुनावमा जिताउन पर्यो।
अँ अँ
फेरि हामीले जाने अहिले यो कुरो भनिराखिएको छ, भोलि नेपाली जनताले बुद्धि नपुर्याइकन फेरि पुरानै जाने अब यो परीक्षण भइसकेका अहिले नै भइराखेकै छ, यही अवस्थामा पुगियो भने, पुर्याइयो भने के हुन्छ भने जति बेला पनि हामीलाई चाहिँ यिनीहरूले चुन्न छोड्ने रहन्छन्।
हो
हामीले जति विसङ्गति, भ्रष्टाचारी, व्यथिति जे गरे पनि हामी चाहिँ हामीलाई छुट्छ भन्ने कुरो हुन्छ।
गरे
त्यसो भएर मेरो विचारमा चाहिँ अब आउने निर्वाचनमा होइन यस्ता व्यक्तिलाई चाहिँ हराएर अब यही दललाई जिताउनुपर्छ, ऊ दललाई जिताउनुपर्छ म अहिले भन्दिनँ, तर स्वच्छ छवि भएको मान्छे जुन दलमा उठ्छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ पार्टी सार्टी नहेरिकन म यति वर्षदेखि यो पार्टीमा लागेको छु, म यसमा आस्था राखेको छु, यसो छ, मैले अहिले छोड्न हुँदैन, त्यहाँ भोट हाल्न हुँदैन, त्योभन्दा मैले मत परिवर्तन गरेँ भने मेरो अब अहिलेसम्मको चाहिँ जुन एउटा पार्टीमा लागेको विश्वास नै गयो भनेर चाहिँ हामीले त्यो कुरातिर जान हुँदैन।
हो।
किनकि अब यस्तै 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 कारणले गर्दा नै अहिले सबैले दुःख पार्न पुगेका हौँ।
अब रवि निस्कन्छन्
र यसलाई चाहिँ मैले भने नि व्यक्ति राम्रो ठिक छ, त्यो व्यक्ति चाहिँ पार्टी पनि अब ठिक छ भनेदेखि अब त्यो छुट्टै कुरा हो, त्यसलाई नि अब मूल्याङ्कन गर्न सकियो। तर राम्रोसँग चाहिँ व्यक्ति नै अहिले सही छान्न पर्ने मैले मान्छु, किनभने त्यहाँ गएर काम गरेर गर्ने व्यक्ति भनेको को हो? ए मान्छे त व्यक्ति नै जाने हो आखिर संसदमा त पार्टीले गरेर हुने भए त पार्टीको त भनौँ न यो अब ठुला दलहरूको चाहिँ नीति सिद्धान्त विचार हेर्ने हो भने कुनै केही त्यस्तो किसिमको केही कमी कमजोरी कुनै पनि दलको देखिन्छ?
देखिन्
देखिन्न। उनीहरूको चाहिँ घोषणापत्र हेरौँ, उनीहरूको चाहिँ अब पार्टीको अवधारणा हेरौँ, त्यो त सबै एक सय एक राम्रो राम्रो छ नि, तर त्यो अनुसारको चाहिँ नेताले काम गरेनन्।
गरेन।
त्यसो भएर त्यो नगरेको हुनाले नै यस्तो अवस्था आएको क्या। त्यो कारणले गर्दाखेरि अलि राम्रो व्यक्ति, सक्षम व्यक्ति, सही व्यक्तिलाई छान्न पर्यो।
अब रवि निस्किन्छन्, रवि निस्किन्छन्
अब रविको पनि त्यहाँ अदालतमा मुद्दा छ, उनी एउटा प्रक्रिया पुर्याएर निस्कनु पर्ने हुन्छ होइन। जहाँसम्म उनको अब यो अदालतले सबै कुराहरू बुझ्ने, छानबिन गर्ने, उनीहरूको चाहिँ अब कानुनी प्रक्रियाहरूलाई हेर्ने काम भइराखेको छ। जहाँसम्म एउटा कुरो त अब रविमाथि अलिकति प्रतिशोध पनि भएकै जस्तो देखिन्छ, किनकि सहकारीमा त्यस्ता भ्रष्टाचारीहरू, सहकारी ठगहरू अरू पनि छन् र सबैलाई एउटै जाने ऊभित्र हालेको भए यो चित्त बुझ्ने कुरो हुन्थ्यो।
भएकै हो होइन। उनी त हिजो त्यस्तो अवस्थामा पनि एक्लै लड्दै आएका मान्छे हुन् त्यो विरुद्धमा।
हो, रविले केही नै मिस्टेकै गरेका छैन, गल्ती नै गरेका छैन, नम्बर अहिले होइन छानबिन हुँदैछ। तर रवि जस्तै किसिमका व्यक्तिहरू चाहिँ अब एमाले, काङ्ग्रेस, माओवादी अरू दलहरूका चाहिँ खुलाम क्या एकदम खुलम खुला रूपमा उनीहरू हिँडिराखेको पाइन्छ भने यो नेपालमा कानुन पनि दुईवटा छ जस्तो मान्छु क्या मैले। पहुँचोलाई एउटा कानुन, तर पहुँच नभएकोलाई अर्को कानुन।
एउटा कानुन छ के, ए अलिकति निमुखा गरिब यी सोझा साझा जस्तो चार चार कोठा पैसा जलो तिनीलाई लगेर थुन्नु छैन।
जसका मान्छे छन् ती छुटेर गए, जसको मान्छे छैन त्यसलाई कानुन लगाइराखेको छ। छैन,
ल एउटा नेपालीले 2 लाख चोरोस् त के हुन्छ सामान्यले?
भ्रष्टाचारीलाई थुन्नु छैन, अपराधीलाई थुन्नु छैन, बलात्कारीलाई थुन्नु छैन, तर अब त्यो पार्टीमा पहुँच भयो
यो रामकुमारी झाँक्री अहिले एमालेमै प्रवेश गरिन् नि, कस्तो मान्नु त उनको चाहिँ एउटा चाहिँ घिउ स्वार्थी हो कि पन के हो कि उनी साँच्चै ठिक गरिन् कि के गरिन् तपाईँको विचारमा?
भने थुन्नु छैन। त्यो त यसो हो नि है, अब ऊ चाहिँ पहिला अब केही चाहिँ भाग नपाएकी होला नि त्यहाँ पार्टीभित्र, नपाएको अवस्थामा चाहिँ पार्टी फुट्ने काम भयो। काङ्ग्रेस अब एमालेको पनि दुई फ्याक भयो, समाजवादी पार्टी यता चाहिँ नेकपा एमाले बन्यो नेकपाबाट होइन। अनि त्यसपछि गएर त्यसैबाट फेरि माओवादी पनि भएपछि पहिलाकै अवस्थामा यिनीहरू गए। र पछि उनले चाहिँ अब राष्ट्र यो समाजवादी पार्टीमा उनले आफ्नो भने जस्तो नि भएन र पार्टी सानो भयो, जित्ने सम्भावना नि कम भयो। यी मान्छेलाई स्वास्थ्यकै निम्ति छ, राजनीतिमा फैलिएन।
कम भयो एकदमै, त्यो पार्टी फैलिँदै फैलिएन क्या,
नफैलिएपछि के भयो त नि, यहाँ बस्यो भने मैले हार्ने भएँ र मैले चुनाव पनि जित्ने भइनँ, चुनाव जित्ने पार्टीमा जानु त पऱ्यो, म पुरानै घर फर्केँ भनेर उनी फर्किन्।
शून्य हुने भयो। पर
तर उनले चाहिँ अलिकति त्यो पार्टीमा फर्काउँदाखेरि के छ भने पहिले बोलेका कुराहरू हेर्ने हो भने उनलाई लाज पनि लाउनु पर्ने थियो है त्यहाँ।
थियो थियो थियो
उनले बोलेका कुराहरू त्यहाँ हामी अहिले सामाजिक सञ्जालमा पनि सुनिरहेको छौँ होइन। र उनले चाहिँ नि एमालेप्रति, एमालेको चाहिँ नेतृत्वप्रति लगाएका जुन लान्छना थिए नि, त्यो लान्छना हेर्ने हो भने उनी कहिल्यै पनि एमाले फर्कन नहुने तरिकाको उनी बोलेकी थिइन्।
छ
तर मान्छेलाई लाज शर्म घिन केही पनि हुँदो रहन्छ है।
भन्ने हुँदो रहेछ, हुँदो रहेछ राजनीतिमा।
के बोलेँ के बोलिनँ भन्ने कुरो थाहै रहन्छ, मतलबै हुँदो रहन्छ। जे बोले पनि 2-4 महिनापछि 2 वर्षपछि फेरि लाज शर्म सबै राजनीतिमा पत्तो रहेछ, हो किन?
बच्चा
पछेपछि जो जता जान नि भयो, त्यही हो।
भयो हुँदो रहेछ
त्यसको चाहिँ देखिन्छ उसलाई स्वार्थका निम्ति एमालेमा प्रवेश गरेर जस्तो मान्छु मैले।
हो है।
अर्को विकल्प छैन हेर।
भनेपछि अब केपी कति समय अझै बरबराउँछन्?
होइन, बरबराउनु त उनी चाहिँ अब त्यो त्यहाँ रहनेसम्म उनको चाहिँ प्राण छन्जेल चाहिँ अब बरबराउने मान्छेले छोड्ने कुरो भएन, हो कि?
उनको समय कति होला? अब हिमाल देख्ने यति होइन
अब उनी चाहिँ अब त्यो बरबराउनु छोड्ने कुरो छैन। उनी हिजो गरेका कमी कमजोरी मैले गरेकै होइन भन्ने कुरो छँदैछ अहिले पनि। जुन सत्तामा छ त्यो सत्तामा भएको बेलामा भएका घटनाहरू त चाहिँ सत्ता सम्हालेकै चाहिँ व्यक्तिले जिम्मेवारी लिन पऱ्यो परेन, तर त्यो जिम्मेवारी चाहिँ उसले लिएको मैले पाउँदिनँ।
पर्यो। हजुर
र त्यत्र चाहिँ जेन्जीहरू मरे, घाइते भए होइन, यत्रो धनजनको क्षति भयो, तमाम व्यक्तिको घर जलो, यो सबै के हो भने राजनीतिक उदण्डताका कारणले गर्दाखेरि नै यस्तो किसिमको अवस्था आएको।
भयो हो हो
तर ऊ सत्तामा भएको बेलामा मैले हिजो धराएर बनाएँ, यसो गरेँ उसो गरेँ भन्ने चाहिँ नि, भ्युटार बनाएँ, यहाँ गरेँ त्यहाँ गरेँ भन्ने कुरो त्यो छँदैछ।
भन्ने
तर मेरो पालामा यस्तो भयो भने छैन क्या।
छैन। यो उसलाई आत्मगलानी, उसलाई आत्मआलोचना भन्ने छँदै छैन।
तर त्यसको आत्मआलोचना गर्नुपर्ने हो कि होइन? छैन छैन, आत्मआलोचना गलानी भने छैन।
त्यस्तो मान्छे पनि सत्तामा पुगेर देश बन्छ।
राम्रो कुराको क्रेडिट लिने, जुन आफैले गरेको आफ्नै पालामा भएका जुन घटनाहरू छन् त्यो मबाट चाहिँ यस्तो भयो भनेर कसैले पनि भनेको पाइनँ।
उयो घुसखोरी भयो भने टार्ने।
टार्ने मैले गरेकै होइन भन्ने त्यो चाहिँ गैर जिम्मेवारीपन कुरा बाहेक केही बोलेको मैले पाउँदिनँ।
अबको गृहमन्त्रीले केपी ओली लगायत सेरे लगायत अरू जुन चाहिँ भ्रष्टाचारीदेखि लिएर यो अपराधी धारणा भयो नि, जुन अपराध भयो नि देशमा, लगेर यिनले थुन्न सक्छन् अबको गृहमन्त्रीले, प्रधानमन्त्रीले?
अब यसो त्यो अब कानुनी रूपमा जाने, अब कानुन प्रक्रिया मिलाएर जाँदा यसरी हेर्दाखेरि त उनको आँखा अब सबैको आँखा अगाडि त्यति बेला जुन प्रधानमन्त्री थियो, गृहमन्त्री थियो, जुन सरकारमा थियो, उसैको पालामा घटेका घटना भएपछि त्यो यसै पनि अब प्रत्यक्ष फलानाले हो भन्ने कुरो सबै जनतालाई थाहा छँदैछ। त्यही पनि कानुनी रूपमा जाने, अब कानुनी प्रक्रिया मिलाएर जाने क्रममा अब यो छानबिन गरेर होइन, को हो दोषी, को कति कति दोषी, कुन कुन कति कति दोषी हुन्, को को दोषी हुन् भनेर चाहिँ यसको निर्मूल गरेर चाहिँ यसलाई चाहिँ एउटा कानुनी दायरामा ल्याउनै पर्छ। नत्र कानुनी राजको के अर्थ भयो त नि खै होइन?
हो।
पावरको आधारमा अब शक्तिशाली मान्छे छुट्ने, निर्दोष मान्छे निर्दय मान्छे पक्रने, निर्दोषीलाई दोषी बनाउने, दोषी चाहिँ उम्कने, यस्तो किसिमको चाहिँ नि संस्कारको विकास भयो भने यो दण्डहीनता चाहिँ कानुनी राज्यको उल्लङ्घन हुन्छ, जसले गर्दाखेरि जसले जियार नै हुन्छ भन्ने किसिमको अवस्था रहन्छ। जस्तै अब चाइनामा हेरौँ, अरू देशहरूमा हेरौँ, यति यति त्यहाँ चाहिँ भ्रष्टाचार गरौँ ठुलै मान्छेले भने पनि तुरुन्त चाहिँ मृत्युदण्डको सजाय छ। त्यहाँ ठुलो सानो भनेर कसैले भन्दैन र बल्ल देश बनेको छ क्या।
यहाँ त मेरो पार्टी उसको पार्टी पहुँच यहाँ त्यहाँ मलाई कसले क्यार्छ, मैले जे आएर पनि मेरो मान्छेसँग फुत्काउने भनिदिएपछि के भयो भने यो दण्डहीनता ऊ हुने बित्तिकै अपराध चाहिँ मौलाएर जान्छ। त्यसो भएर त्यसका निम्ति अलि कडाभन्दा कडा तरिकाले यो कानुनी कुराहरूलाई हेरेर अहिलेको गृहमन्त्री प्रधानमन्त्री यो जेन्जीकै बलमा बनेको चाहिँ सरकार हो कि होइन? अब उसले जेन्जीले खोलेको के हो त भन्दाखेरि भ्रष्टाचारलाई कारबाही, सुशासन होइन, र एउटा चाहिँ सुयोग्य चाहिँ जनताले न्याय पाउन्, शान्ति सुरक्षा पाउन्, बाँच्न पाउन् भन्ने किसिमको कुरो हो नि त।
हो,
त्यो अनुसारको चाहिँ जेन्जीका मागहरू सम्बोधन गर्नुपर्ने र नेपाली जनताले खोजेको नि त्यही हो, त्यो अनुसारको जान पर्ने देख्छु म त।
त्यही हो,
अब यो सुशीला कार्कीको सरकार
जान सक्ला।
जानै पर्ने हुन्छ, सक्ला होइन, अब सक्छु भनेर जानु पर्यो, एउटा आँट गर्नै पर्ने हुन्छ। किनभने केही न केही गर्नका लागि 100 माइल हिँड्नु छ भने पहिलो पहिलो पाइलाबाटै सुरु गर्नु पऱ्यो नि माइल हिँड्न त, हो कि होइन?
अब यी जेन्जीहरूले
त्यसो भएर यसको लागि त चाहिँ त्यही ढङ्गले अलि कानुनी रूपमा के कसरी हुन्छ, कानुनलाई संशोधन गरेर हुन्छ कि कसरी जानुपर्छ, त्यो सरकार यो सरकारले आँट हान्नै पर्छ।
त्यो गर्नुपर्छ। अब यी जेन्जीहरूले एकदम विज्ञ युवा समूहका नेतृत्वमा ल्याएर जिताउन सक्लान्?
होइन, त्यो नसकिने त कुरो भएन नि त, मजाले सक्ने कुरो हुन्छ। तर जनताले के कुरो बुझ्नु पर्छ नि भन्दा अब हामीले यो पुरै परीक्षण भइसकेकोलाई हामीले भोट नहालौँ, चाहे जुनसुकै पार्टीको होस्, सत्तामा गएको, संसदमा गएको, सत्ता चलाएको, संसदमा गएर बोलेका सबै कुरा हेरियो छ नि अहिले हामीले।
हेरियो सबै देखियो।
अब हिजो त्यहाँदेखि संसदमा गएर मजाले फ्याक गरेका मान्छेहरू अहिले ती बोल्नै छोडेका छन् खोइ, होइन?
हो
यो हुनुपर्छ, ऊ हुनुपर्छ, यो भएन ऊ भएन भनेर जुन कुरा गरेका थिए नि, त्यो कुरा खोइ अहिले सत्ता बाहिर निस्केर अथवा संसद विघटन भइसकेपछि यो ठिको बेठिको केही पनि नभनिकन आफूले खाइपाइ आएको रोजीरोटी खाइराखेको त्यहाँ जाने जुन एउटा रसा थियो त्यो हरान भइसकेपछि उनीहरू चुपचाप बसेको देख्छु मैले। यसो हेर्दाखेरि सबैलाई के रहेछ, सत्ताकै चाहिँ हामी प्यारो रहेछ, कुर्सीकै प्यारो रहेछ, यो दल ऊ दल नभनौँ क्या। हिजो गएका संसद सदस्य सबै हेरेको छु मैले, त्यहाँ हेर्दा कसैले पनि यसको पक्षमा, जेन्जीको पक्षमा, यो चाहिँ भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा कोही पनि बोलेको देखिनँ।
हो,
पूर्व सांसदहरू संसद पुनर्स्थापना भइदिएदेखि फेरि खाना हुन्थ्यो मिलिजुली, त्यसैतिर ध्यान भएको देखिन्छ। अनि यो कसलाई कसरी विश्वास गर्ने हो खोइ, कुन दललाई कुन नेतालाई विश्वास गर्ने?
गर्ने ठाउँै
सबैको एउटै छ नि तत्त्व चाहिँ त्यही नै छ, लुट्ने बाहेक अर्को केही पनि देखिँदैन।
छ।
त्यसो भएर मैले त कसैलाई विश्वास गर्न पनि छाडेँ र गर्छन् भने जस्तो लाउन पनि छोडेँ।
एकदम सही भन्नुभयो हजुरले। भनेपछि हामीलाई के चाहिएको भने यो देशको मुहार फेरियोस्, राम्रो रोजगारहरू मिलोस्, उद्योग धन्दा कल कारखाना कृषि होइन क्रान्तिदेखि लिएर बाटाघाटा सबै सुविधा यी पर्यटकीय
हो, देशमा चाहिँ कृषि क्रान्तिदेखि अब औद्योगिक क्रान्तिसम्म र विकासको क्रान्ति हुन पर्यो क्या।
हे त्यस्तो कुरा क्या। आर्थिक के मान्छे यति आर्थिक सबल होस् कि नेपालीहरू, मन के चाहन्छ भने त्यहाँ चाहिँ निक्लोस भुसालले हो, निक्लोस भुसालले भन्छन् नि आर्थिक क्रान्ति होस् होइन, अर्थ बढोस् होइन, सबैले कमाउन् करोडपति हुन् भन्छन् नि।
हो, आर्थिक क्रान्तिदेखि लिएर यस्ता हो योतिर जान पर्यो क्या देश त। न अँ अँ
हे त्यो मान्छे धनी हुन् क्या। मलाई के चाहियो भने नेपालमा मजाको विकास होस्, विदेशीहरू काम गर्न आउन् अनि यहाँका मान्छे धनी हुन्।
अँ अँ अँ
ल bye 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 bye, ल एकदम ए ल।
ल
त्यसपछि मान्छे के हुन्? धनी हुन्।
हो
मैले चाहेको नि त्यही हो। त्यसका लागि त अब यो लुटतन्त्र, अब दुई चारजनाले कमाएका छन्, लुटेका छन्, कर्मचारीहरू त्यत्तिकै मोटाएका छन्, भ्रष्टाचार गरेका छन्, नेताले भ्रष्टाचार गरेका छन्, यहाँको धन लगेर विदेशमा लगेर लगानी गरेका छन्, थुपारेका छन्।
छन्, हो, विदेशमा थुपारेका छन्।
त्यो मर जाँदाखेरि पनि
यहाँका चाहिँ जनताहरू चाहिँ दिन प्रतिदिन चाहिँ विदेशमै जान परिराखेको छ।
त्यो लाने होइन। दशौँ पुस्तालाई 21 पुस्ता पुग्ने सम्पत्ति चाहिँ थुपारेका छन्, लुटेका छन्, हिसाब किताब त्यसको केही छैन।
हो, छैन।
अनि सामान्य यहाँ चाहिँ जनताहरू अब त नेता हो भन्नेले अब जनताको कर यसो 2-4 रुपियाँ चाहिँ बाँडे, एउटा पाइप बाँडे, केही बाँडे, यसो गरे त्यसो गरे, विकास गरे भने यो हामीले दिएको भन्छन् व्यक्तिगत जस्तो।
हो,
जनताको करबाट सिस्टमबाट आउने कुरो हो, त्यसमा त्यो मान्छे किन चाहियो
सबै त्यही हो नि। व्यक्ति एउटा चाहिँ व्यक्तिले मेरो पाकेटबाट हाल्दा मैले जनतालाई बाँडेमा यस्तो अर्थ, त्यसैबाट चाहिँ लाखौँ रुपियाँ भ्रष्टाचार गरेको छ।
गर्छ। अनि त्योसँग सामान्य एउटा कृषकले पाउने कुरो माग्न पर्यो भने 100 चोटि फोन आएर त्यसको चाहिँ गर्नुपर्छ, त्यसलाई भन्नुपर्छ, फेरि त्यो पार्टीको टिकट काट्नुपर्छ।
खुनाउन परेको छ र उसले मेरो पाकेटबाट दियो छु। म हो
आफूले पाउने अधिकारलाई यति अप्ठ्यारो यिनीहरूले बनाएका छन् क्या। र साधारण जनतालाई त्यो पार्टीको झोलै नभइकन उसले केही पनि नपाउने अवस्था बनाइसके।
त्यो त पार्टीको चाहिँ पैसा त होइन क्या, त्यो त एउटा राष्ट्रको एउटा व्यक्तिले तिरेको करबाट आएको पैसा हो।
अब यस्तो हो, यो जनताले बुझ्न पर्यो के त्यो त एउटा सामान्य के हो त, कर्मचारी हो क्या त्यो।
किन जनताले बुझ्दैनन् भनेको क्या, जनताले नि बुझ्नुपर्ने छ नि।
त्यो भनेको मान्छे के त भन्दाखेरि एउटा सामान्य कर्मचारी हो। उसले देश विकासमा अलिकति चाहिँ हेरेर होइन कोही ठाउँमा के छ कसो छ भन्दा सबै र समानुपातिक विकास गरोस्, सबैलाई बाँडोस् भनेर त्यो मान्छे राखेको हो।
हो,
तर मान्छेले के गरिदिन्छ भन्दाखेरि त्यो सबै सम्पत्ति मेरो पकेटको, त्यो सबै त्यस्तो गरेपछि नि अनि कसरी चाहिँ नि हुन्छ, यसरी कहाँ हुन्छ
आफ्नो पार्टीको व्यक्ति आफ्नो झोले हो कि होइन, पार्टीको झोला बोकेको छ कि छैन, होइन, अब आफ्नो पार्टीलाई समर्थन गर्छ कि गर्दैन, आफूलाई समर्थन गर्छ कि गर्दैन, त्यो आफ्नै व्यक्तिगत पैसा भए जस्तो तरिकाले उसले जाने अब त्यो राष्ट्रको चाहिँ पैसालाई आफू चाहिँ काबुमा राखिराखेको छ क्या।
तन हो। त्यसरी यो गलत कामले गर्दाखेरि हो केही पनि यहाँ जनताले केही गर्नै सकिएन क्या।
त्यो एकदम गलत काम हो। त्यस्तो त्यो गर्न हुँदैन। त्यस्ता भ्रष्टाचारीहरूको घोर घोर विरोध गर्नुपर्छ। त्यसलाई चाहिँ खोजी खोजी नङ्ग्याउनु पर्छ।
हामीले यिनलाई फोन नहाने बेरसम्म त्यो हाम्रो काम बन्दैन। अनि यिनलाई फोन हान्दा यी पार्टीका हुन्छन्, अनि अब त्यहाँ काङ्ग्रेसकाले एमालेकालाई फोन हान्नु भने कामै बन्दैन, स्वतन्त्रको छ भने कामै बन्दैन, कि एमालेकै हुन पऱ्यो कि काङ्ग्रेसकै हुन पऱ्यो।
हो, यही कारणले गर्दा देश विकास हुन सकेन नि त।
यहाँ यो समस्या निस्क्यो क्या।
अनि लुट्न सके लुट कान्छा भनेर चाहिँ त्यो उसले पशुपति शर्माले गाएको गीत यथार्थ हुन पुगेन अहिले।
यसलाई कसरी
अब यस्तै कारणले गर्दा कहाँ कसलाई के आवश्यक छ, दिनै पर्ने कहाँ के हो, कस्तो त्यसको आवश्यकता छ, त्यसले चाहिँ अब टनल दियो, त्यसले वास्तविक कृषक हो कि होइन, त्यसले त्यहाँ गएर जाने अन्न त्यो अब तरकारी फलाउँछ कि फलाउँदैन, बिउ बिजन चाहिँ उत्पादन गर्छ कि गर्दैन, त्योतिर मतलबै छैन।
यसलाई कसरी हो कि होइन, कोही अध्ययन अनुसन्धान केही छैन, छैन
त्यो टनल दिएपछि उसले लगेर गोठ छाइदियो छ, गोठमा पानी चुहियो छ भने त्यही गोठको पानीमा जाने छाना हालेर उसले चाहिँ टनल हालिदियो छ, हो कि होइन?
सायद एकदम एकदम हो
तर के छ भने त्यो व्यक्तिको चाहिँ अब उसले एउटाले गोलीमारा फलाउनु थियो, काँक्रा फलाउनु थियो, तरकारी बनाउनु थियो भने त्यसलाई नदिने, जसले छानु छाउँछ गोठाको चाहिँ चुहिएको छानु त्यो व्यक्तिलाई लर चाहिँ
नदिने। अनि फेरि कागजपत्र मिलाउने, आफ्नो मान्जो भान्जो मामो सालो, अनि नेताले फोन हानेपछि डराएर थुर भएर त्यो जे दिनुपर्ने अनुदान दिइहाल्ने, नत्र नेताको फोन नआएसम्म ती कर्मचारीले त्यो जस्तो कृषक जति दुखे जति व्यावसायिक दुःख जे जसो गरे पनि यो एकदम गलत भयो।
यो ब्युरोक्रेसी नेपालको चाहिँ अब यो ब्युरोक्रेसी पनि ठिक भएन क्या यस्तो।
यसलाई कसरी मिलाउने होला, यसलाई कम्प्युटर सिस्टममा हालेर सफ्टवेयरमा हालेर एउटा सिस्टममा कर्मचारीले चलाउने होइन, ठाउँ ठाउँमा चाहिँ कृषि चाहिँ नि सेना भर्ती गर्ने होइन।
हो
अहिले त चाहिएको त कृषि सेना हो नि त, यो सबै जमिन बाँझो भए यसरी लानु पर्यो, यो देश खतम भयो क्या।
हो भयो।
त्यो कारणले गर्दा हामीले अहिले यो चर्चा गरेको किन हो भन्दाखेरि,
नगदे बालीतिर लान पऱ्यो क्या, नगदे बालीतिर कहाँ कुन ठाउँमा के उत्पादन हुन्छ त्योतिर जाने, ठाउँ ठाउँमा बाटाहरू चाहिँ बनाउने, त्यसको त्यो त्यहाँबाट चाहिँ कृषकहरूले चाहिँ त्योबाट फाइदा लिन सकुन्।
हामीले चाहियो यो चर्चा।
अब बाटो बनेको छ, जहाँ जाने फाइदा नलिने ठाउँ छ त्यहीँ कसरी आफूलाई आर्थिक लाभ हुन्छ, आफूलाई कसरी आर्थिक फाइदा हुन्छ, त्यो बाहेक अर्को विकल्प नेतालाई छँदै छैन।
छँदै छैन चाहिँ।
जहाँ बस्ती छ, जहाँ गर्नै पर्ने हो त्यहाँ नगर्ने, र बाहिर गयो अनि बाहिर गएपछि जहाँ जाने त्यो कहिले जिन्दगी त्यो गाडी पनि जाँदैन, त्यो जनताले सुविधा लिँदैन, त्यसो ठाउँमा लगाएर गाडीको बाटो खनिदियो छ, मोटर बाटो खनिदियो छ,
यो हामीले भिडियो बनाएको किन हो थाहा छ? एकदम हामीले यो भिडियो बनाएको नि किन हो थाहा छ?
अनि कसरी हुन्छ?
हामी के भने जनता सचेत हुन्, केही न केही कुरा हामीले यहाँबाट दिन सकियोस्,
अनि जनता अनि यो अनुत्पादक चाहिँ यी पाखा पखेर छन् नि, गाउँपालिकाले पनि यसो कर अत्याधिक बढाएर जनतालाई ढाड सेक्ने काम केही पनि गरेको छैन।
त्यही त खतम बनायो क्या, एकदम खतम बनायो।
जनतालाई राहत दिए भनेको छ, झन् आहत मात्रै दिइराखेको छ क्या। त्यसो भएर यो हेरियो हामीले, यो कुरा नि उठाइयो।
तपाईँको चाहिँ नि यो यार एउटा गराबाट 10 रुपियाँ कमाइ हुन्न कि, म कृषक हुँ नि, यो गरालाई खेती गर्दा गर्दा र यसको उत्पादन लिँदाखेरि राम्रो राम्रो 10 रुपियाँ त्यो सबै तिर्दाखेरि 10 रुपियाँ हुन्न कि। त्यही मान्छे एउटा चलेको छ जीवन चक्र, दुःख सुख, त्यो पनि विदेश नजाने भने छोराछोरी कसैका ती भोकै मर्ने हो कि होइन।
आउँदैन। त्यही हो, यो अवस्थामा देश पुर्याइएको छ क्या।
यस्तो अवस्था आयो क्या देशमा, देश यस्तो अवस्थामा आयो।
आयो
अझ मान्छेले चाहिँ नि यहाँ यत्रो अनलाइन सिस्टम के के दुनियाँ छ नि, यसलाई विकास गर्न छोडेर त्यही पनि बन्द गर्ने होइन।
म
र अब हामी यो भिडियो पनि टुङ्गाम होइन, भिडियो टुङ्गाम।
त्यो त आफूलाई विरोध अरे, अब आफूले चाहिँ जनमत घट्ने भयो भन्ने कुराले गरिएको हो।
हाम्रो निष्कर्ष के हो भने अब आउने चुनावमा हामीले यो जुन म त के भन्छु भने यो पार्टी सार्टी नेपालमा हुन हुन्न भन्ने मान्छे हो म।
एकदमै बुद्धि पुर्याएर हो हो
विज्ञहरूले कर्मचारीले देश चलाउनु पर्छ, कर्मचारीलाई एउटा सिस्टममा राख्नुपर्छ, भ्रष्टाचार गर्ने बित्तिकै थाहा हो नि। अहिले अब कम्प्युटरको जमाना, एआईको जमाना हो, सबै डाटा सेकेन्डमा कलेक्ट हुन्छ। जस्तो 10 वर्षमा गर्न नसक्ने डाटा 3 सेकेन्डमा कलेक्ट हुन्छ कि भनेपछि त्यो जमानामा हामी छौँ भनेदेखि अब त्यो युटिलाइटी गरेर त्यसलाई प्रयोग गरेर हामीले यसलाई चाहिँ एकदम डिजिटल खालको देश छैन, सबैले जे पनि पारदर्शी गर्न सकिन्छ क्या अहिले कम्प्युटर सिस्टमबाट। त्यसरी गरेर देश विकास गर्नु पर्यो, जनतालाई अलिकति माथि आउने, अलिकति चाहिँ गोजिया पैसा हुने खालको होइन, त्यो खालको बनाउन सकिएन भने त खतम बनाएर देश फालेर सक्ने भए एकदम।
डुबाएरै फाले क्या, त्यो खतम बनाए, सोच्ने सक्ने बाहेक केही छैन।
ल हुन्छ, अहिले यो भिडियो हामी यहीँ टुङ्गाम होइन।
हुन्छ।
हजुरलाई पनि धन्यवाद छ जुन एउटा चाहिँ यो किनभने सुन्नु त, देश बिग्रो, अब फेरि मान्छे यसरी मारे, फेरि यिनीहरूले सत्ता जिते भने भोलि हाम्रा छोराछोरी यसो आन्दोलनमा निस्क्यो भने यिनले र यिनीहरूको के हुन्छ भन्दाखेरि परान खान्छन् के, खान्छन् नि।
होइन, अब फेरि त्यो त त्यही हो नि। अब यस्तो अवस्थामा पनि फेरि यिनीहरूकै हातमा सत्ता गयो भने मैले अहिले भनिसकेँ, अब हामीलाई जे गरे पनि छुट छ, जनताले हामीलाई छुट दिए भन्ने सन्देश यी नेतासिम पुग्छ।
यो प्रक्रिया गलत छ के हो।
त्यसो भएर अब आउने निर्वाचन जुन 82को होस् कि 84को होस्, 82 होस् कि 84 होस् निर्वाचन, जनताले एकदम कुरो बुझेर एकपटक परीक्षण भइसकेका यी सबै संसद सदस्यहरू छन् नि अहिलेका, यो सब चाहिँ बढाएर फाल्नुपर्छ र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपति नभएसम्म यो देश बन्न नि बन्दैन।
बन्दैन, एकदम
यो ढङ्गले संसदबाट प्रधानमन्त्री चुनेर जुन एउटा चाहिँ सरकार बनाउने पद्धति नेपालमा रहिरहेको भने यो अहिलेको भन्दा पनि अझ खतरनाक अवस्थामा पुग्छ।
देश पुग्छ
त्यसो भएर यो चाहिँ अहिलेको संविधानै संशोधन गरेर यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री नभएसम्म यो देश बन्ने होला छैन र एउटा एकदम विज्ञको सरकार बन्नुपर्छ।
पर्छ।
त्यो जुन सरकार 5 वर्ष एकदम राम्रोसँग टिक्नुपर्छ।
विज्ञले अनुभवीले
विज्ञ मान्छे प्रधानमन्त्री, जनताद्वारा चुनिएको प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, यो संसदबाट होइन।
एकदम सर। हस् हुन्छ, हजुरलाई पनि धन्यवाद।
संसद केवल कानुन मात्रै बनाउनको लागि मात्रै प्रयोग गर्नुपर्छ, ऐपछि प्रयोग गर्न हुँदैन।
हस् हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस् दाइ, हस्।